नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी जडीबुटी चिया र यसको महत्वका विषयमा जुम्लाका जडीबुटी किसान जयविक्रम शाहीसँग गरिएको कुराकानी, व्यापार मेलामा नेपाली व्यवसायीहरूको कमजोर प्रस्तुतिकरण एक रिपोर्ट र नेपालको मुसुरो निर्यातमा देखिएका समस्याहरूबारे जानकारी सुनाउनेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। जुम्लाको ताम्ती गाविस वडा नम्बर 8 टोप्लाका किसानहरू प्राकृतिक रूपमा पाइने जडीबुटी र आफैले खेती गरेको जडीबुटीलाई प्रयोग गरेर जडीबुटी चिया उत्पादन गरिरहेका छन्। उनीहरूले सामूहिक रूपमा जडीबुटी चिया, मसला तथा अर्ग्यानिक कफी समेत उत्पादन गरेका छन्। अरू चिया भन्दा जडीबुटी चिया सेवन गर्दा स्वास्थ्यको हिसाबले पनि फाइदाजनक हुने भएपछि स्थानीय जडीबुटीबाट चिया उत्पादनतर्फ आकर्षित भएका हुन्। चियालाई थोरै बेर पकाएमा एक पटक प्रयोग गरिने चिया 3 पटकसम्म प्रयोग गर्न सकिन्छ। चिया बनाइसकेपछि त्यही चियालाई पिँधेर मसलाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जडीबुटीबाट बनाइएको चियाले शरीरमा कुनै किसिमको हानि नपुर्याउने बरु दम, ग्यास्ट्रिक र पेटका विभिन्न रोगका बिरामीको लागि उत्तम हुन्छ। जडीबुटी चिया र यसको महत्वका विषयमा जुम्ला सहकर्मी विनोद शर्माले जुम्ला ताम्ती गाविस वडा नम्बर 8 टोप्लाका जडीबुटी किसान जयविक्रम शाहीसँग कुराकानी गर्नुभएको छ।
यो प्रति जडीबुटीको तपाईँको आफ्नो चाहिँ हिस्सा हुन्छ अनि कसैलाई कसैलाई टक्कर नगरोस्, त्यसलाई आफ्नो भागमा आफ्नो ठाउँमा बस्ने गरी सामान्य गरी तपाईँको कोही गरमको हिसाबले, कोही तोलाको हिसाबले, कोही तपाईँको किलोको हिसाबले अथवा आधा किलो तपाईँ पाउको, अनि त्यो किसिमले हामीले वेट गर्दै राख्दै यो चिज यति राखेपछि ठिक हुन्छ, यो चिज यति राखेपछि ठिक हुन्छ भनेर त्यो सबैजनाले बन्न जान्दैन। तर आखिरी विशेष मैले मात्रै सिकाउँछु अनि मैले गर्ने र मैले आफूले खाएर परीक्षण गरिसकेपछि यो ठिक छ, यो छैन, यहाँनिर यति आयो यति आएन, साइड इफेक्ट यति आयो, पोजिटिभ नेगेटिभ सबै हामीले आफूले जानेपछि अनि बल्ल चाहिँ बाहिर अरूलाई खाना दिने।
किन खाने त यो अर्ग्यानिक चिया चाहिँ?
अर्ग्यानिक चिया भन्नाले तपाईँको एउटा स्वास्थ्यकै कारण राम्रो पनि हुन्छ र एउटा हाम्रो आफ्नो ठाउँमा पाइने जडीबुटी पनि हो। एउटा जडीबुटी उत्पादन पनि गर्नु पर्यो, एकातिर जडीबुटीको प्रशोधन गरेर मार्केटमा लिनु पर्यो र व्यवसाय भोलिका बेरोजगारीलाई व्यवसाय हुने माध्यममा जानु पर्यो भन्ने।
के के कुरामा फाइदा पुग्दो रहेछ यो जडीबुटी चिया? तपाईँले भन्नुभयो अर्ग्यानिक चिया खायो भने।
हाम्रो त्यही भने अलि भने त यो ग्यास्ट्रिक तपाईँको दम जस्ता चिसोको कारणले जस्तो त्यस्तो अब त्यो त्यस्तोलाई पनि काम गर्छ। अब खाना नपस्नेलाई खाना पसाउने, भोक लाग्ने त्यस्तो कामहरू पनि गर्छ। अनि त्यसपछि तपाईँको एउटा किसिमले त्यो खाना सम्बन्धी भयो है, प्रयोग गर्ने सम्बन्धी, एउटा किसिमले तपाईँको आर्थिक सम्बन्धी पनि एउटा तपाईँ फाइदा हुने भयो। यतातिर अब बेरोजगार हुने भएनन्, रोजगार हुने भयो, बनाउनेले रोजगार गर्ने भयो, सङ्कलन गर्ने रोजगार गर्ने भयो, भोलि बिक्री गर्ने मान्छेले रोजगार गर्ला। अनि त्यो भएको कारणले त्यस्तो किसिमले अब फाइदा हुन्छ भनेर हामी त्यो लक्ष्य लिएर बनाएको हो।
चिया खाँदा चाहिँ कसरी खाने त? कति पटक खाने, कति मात्रा राखेर खाने?
अनि मात्रा तपाईँको परिवारको संख्या, मान्छेको संख्या हेरेर चिया हाल्ने। तपाईँ एक चिम्चा दुलो पाउडर हुन्छ हाम्रो, त्यो पाउडर तपाईँ एक चिम्चा बराबर हाल्नुभयो भने 6-7 जना मान्छेलाई तपाईँको 3 चोटि भन्दा कम पकाउन मिल्दैन। त्यो 3 चोटिसम्म त्यही चिया पकाउनु भयो भने अनि त्यो काम गर्छ र अझै त बढी पनि काम गर्छ, कोही त अझ बढी पनि काम गर्छ। तपाईँको एक चिम्चाले तपाईँ 4 चोटि 5 चोटि पनि काम गर्छ। तपाईँको जिउ थाकेको छ, दुखेको छ भने पनि एक गिलास तातो त्यो चिया खाँदैन एकदम आनन्द आउँछ अनि जिउ पनि दुख्न बिस्तारै ठिक हुन्छ। जस्तै अब कोही मान्छे, अहिलेको मान्छे त के भन्छ भने दारू पिने जिउ दुखेपछि, तर दारूको बदला पनि त्यो चिया खाने सेवन गर्यो भने तपाईँको स्वास्थ्यमा राम्रो अनि आनन्द पनि आउँछ अनि यतातिर तपाईँको राम्रो किसिमले खान पाइन्छ। अनि त्यसमा लास्टमा तपाईँको त्यो बचेको त्यो हुन्छ नि छोक्रा, फाल्नुपर्ने छोक्रा, त्यो छोक्रा पिसेर दाल तरकारीमा चटनीमा रूपमा हाल्नु भने मसला पनि हुन्छ, त्यो कोही पनि खेर जाँदैन।
अनि खरिद बिक्री गर्ने प्रक्रिया के छ? कति रुपियाँमा अहिले तपाईँहरूले बिक्री गर्दै हुनुहुन्छ?
अहिले खरिद बिक्रीको प्रक्रियामा मैले सुरु सुरु गर्दाखेरि तपाईँको 100 ग्रामलाई 200 रुपियाँमा दिने गरेको थिएँ, त्यो गरिरहेको छु। पहिला पहिला मैले स्याम्पलको रूपमा यो 2 वर्ष दिने गरेँ। अब अहिले वर्षमा अलिकता बिक्रीको रूपमा पनि दिने गरेँ। दिँदाखेरिमा अब पहिला खाएको मान्छे, प्रयोग गरेको मान्छे अहिले खोजिरहन आइरहेछन्, तर अहिलेसम्म मसँग थोकै कमी भएको छ। एउटा जाजरकोटको यो पहाडमा पाउने तल्लोपट्टि पाउने चिज हुन्छ, त्यो आउसकेको छैन। त्यो आयो भने अब हामी बनाउनमा फेरि अब यो तपाईँको वैशाख जेठबाट फेरि सुरु गर्दैछौँ।
यही चियालाई चाहिँ व्यावसायिक रूपमै उत्पादन गरेर धेरै मात्रामा उत्पादन गरेर बिक्री गर्नको लागि तपाईँहरूको यो केन्द्रको योजना चाहिँ के छ?
हजुर,
आगामी दिनमा के गर्ने तयारी हो?
हामी योलाई व्यवसाय रूपमा गरेर अनि मार्केट पनि राम्रोसँग बनाउँदै गएपछि हामीले अब एउटा किनभने सकेसम्म धेरै ठाउँमा नसकेसम्म यो जुम्लामा राम्रो आम्दानी गर्ने र व्यवसायको रूपमा गर्न सकोस् भन्नेमा हामी लागिरहेछ। र यो मध्यपश्चिमको सबैभन्दा अलिक सुविधा भनेको सुर्खेत भएको कारणले हामीले सुर्खेतलाई एउटा डेपोको रूपमा एक दुईजना मान्छे सुर्खेतमा बसाल्ने र सुर्खेतबाट आदान प्रदान हुन्छ। अनि त्यसै गरी हाम्रो अब सबै झर्दाखेरि घरको दैलोबाट बाहिर निस्किँदाखेरि घरको सिँढी अथवा हरेक अब चोक आँगन आउँछ, त्यस्तै किसिमले आउने हाम्रो कर्णालीबाट झर्दाखेरि सुर्खेत भएको हुनाले सुर्खेतलाई सुविधा ठाउँ मानेर हामीले सुर्खेतलाई पनि केही व्यवस्था गर्नुपर्छ यो चियाको लागि। र हामी कर्णालीको जुम्ला र सुर्खेतबाट हामी ल्याङ्केज गर्दै बाहिर अरू पनि बाहिर फोकस गर्न सक्छौँ, मार्केट लिन सक्छौँ भन्ने अवधारणा।
चिया बनाउँदाखेरिका चुनौतीहरू चाहिँ के कस्तो आइपर्यो?
चुनौतीहरू त तपाईँको अब जडीबुटीको स्यान्डा हुन्छ। अब अलिकति सुँग्दाखेरि त धेरै एकचोटि आउँदाखेरि राम्रो मजा पनि लाग्छ, पछि धेरै त्यो काम गर्दा गर्दा विभिन्न किसिमको जडीबुटीको बासनाहरू आउँछ, स्यान्डर आउँछ। त्यो भएर अब त्यस्तै सुन नसक्ने मान्छे दिक्क पनि हुन्छन्, धेरै हुन्छ नि, बढी बासना आउँछ। अनि त्यो धुलो बनाउनु पर्ने हुन्छ, धुलो पनि त्यहाँ उडाउँछ, तपाईँको धुलो उडाएर आउँछ। अनि धुलो पनि त मुखहरूमा अलिक सेभ गरेर राख्नुपर्छ, आँखा मुखमा चाल्दाखेरि त धुलो उड्छ, कहिले केही हुन्छ है, त्यस्तो हुन्छ।
हजुर,
अब कुट्दाखेरि हामीले अहिले तपाईँको उ गरेका छौँ, काठकै मुसल काठकै ओखल गरेर कुट्ने काम गरिरहेको छौँ। यो मिसिन चिजबाट होइन, अनि त्योबाट गरिरहेको छौँ हामीले।
सुरुमा जडीबुटीको चिया खानुपर्छ भनेर भन्दाखेरि पनि बुझाउन गाह्रो परेको थियो होला।
पहिला गाह्रो थियो, तर अहिले मान्छे खोजिरहन्छन्, गाउँघरमा पनि खोजिरहन्छन्, बाहिरबाट पनि खोजी भइरहेछ। कोही बिमारी भयो भने तपाईँको बिमारीले सतायो, धेरै ज्वरो आयो, तपाईँको शून्यवाद भन्ने हुन्छ, मान्छेको शून्यवाद हुने बित्तिकै तपाईँ कालो जिब्रो हुन्छ र तुरन्तै मर्न खोज्छ। त्यो चियाको रस हामीले प्यायौँ भने अथवा त्यति धेरै रस प्याए पनि अलिक राम्रो हुन्छ। र कहिले त तपाईँको एकदमै अझै सिरियस भयो भने हामीले त्यसको जुन काम गर्ने हो त्यो चिज जडीबुटी छुट्टै बनाएर छुट्टै पनि प्याइदिन्छौँ। त्यहाँको काँक्राको जस्तो बास आउँछ, त्यो स्वयं काँक्रो खाए जस्तै हुन्छ अनि शीतल हुन्छ। त्यो तपाईँको त्यो कालो जिब्रो भएर अनि त्यो हतारिएको मान्छे अनि बेहोस भएको मान्छे होसमा आउँछ त्यो।
अनि जडीबुटीको मसला भनेको चाहिँ के हो त?
अनि मसला भनेको पनि तपाईँको त्यसै माध्यमबाट केही छानौट गरेर मसला पनि बनाउन सकिन्छ। त्यो मसला बनाउन सकिन्छ, त्यही चियापत्तीबाट पिसेर खाए पनि मसला हुन्छ, केही भाग अनि मसलाको रूपमा पनि बनाउन सकिन्छ।
भनेको चियामा राख्ने धुलो नै तरकारीमा पनि राख्न मिल्ने हो?
राख्न मिल्ने मैले भने नि त्यो लास्ट भएको भने तरकारीमा पिसेर तरकारीमा हाल्न मिल्यो, अनि तपाईँको अचारमा हाल्न मिल्यो। तपाईँको त्यो बानी परेपछि पछि त्यो अरू मसला मिठो पनि लाग्दैन, अरू चियापत्ती मिठो पनि लाग्दैन। तपाईँ अरू चियापत्ती र जस्तै मैले बजारमा पिएँ भने आफ्नो चडी चिया खाएर बजारको चिया खाने भने पानी पिए जस्तै हुन्छ, कफी खाए पनि त्यो स्वाद लाग्दैन, त्यो भइरहन्छ।
के फाइदा छ यो जडीबुटीको मसला? छुट्टै त बनाउनु भएको छैन भनेको समग्रमा एउटै हो?
समग्रमा पनि बनाइन्छ र केही क्वालिटी घटाएर पनि बनाउन सकिन्छ। मसलामा केही क्वालिटी घटाएर बनाउन सकिन्छ, समग्र रूपमा पनि बनाउन सकिन्छ। समग्र बनाउँदाखेरि ती चियाकै भइगयो, अनि तपाईँको छुट्टै बनाऊ भने 10-15 क्वालिटीमा तपाईँ छुट्टै बनाउन सकिन्छ।
मुख्य चाहिँ के के चिज राख्नुहुन्छ यो जडीबुटी मसला बनाउनलाई चाहिँ?
चिया मसला बनाउनलाई तपाईँको मुख्य चिज तपाईँको के राखिन्छ भने तस बत्ता पनि राखिन्छ, हाम्रो जाजरकोटको बेल्टमा पाइन्छ, यो कालीकोट बेल्टमा पाइन्छ, कर्णालीमा पनि। अनि त्यसपछि हाम्रो ऊ राखिन्छ तपाईँको गन्नाइनो, बाया जडी अनि रुम्मा जडी अनि त्यस्तै प्रकारका जडीबुटीहरू अनि विभिन्न किसिमको जेन्समलाहरू ती सबै राखेर तपाईँको सुगन्ध र खानालाई स्वादमा राम्रो आउने त्यस्ता किसिमकोलाई राखिन्छ।
अहिले सामान्य रूपमा जिरा अनि मरिच, धनियाँ यस्ता सामग्रीहरू चाहिँ तरकारीको मसलाको रूपमा प्रयोग गरिन्छ। त्यो मसला र तपाईँहरूले बनाउनु भएको जडीबुटी मसलामा के फरक छ?
त्यसमा अलि फरक छ हेर्नुहोस्। चिया र अब त्यसकोमा तपाईँको हुन त अब बानी हुन्छ, आफ्नो बानी पड्या हुन्छ मान्छे, त्यो बानी पड्यो भने हामीलाई त्यो जडीबुटी पनि राम्रो लाग्छ, कोही उता प्रयोग गरेन उता त्यही राम्रो लाग्छ। त्यो पनि बिस्तारै अब स्वास्थ्यको लागि खोज्ने मान्छेले जडीबुटी खान्छ बढी, स्वास्थ्यको लागि बढी प्रभाव पर्नलाई जडीबुटी नै खोज्छन्।
कहिलेकाहीँ मात्रा बढी भइदियो भने केही असर गर्छ कि गर्दैन? जस्तो चिया खाने मान्छेले पनि 5-6 जनाको लागि एक चम्चा राख्नुपर्ने, 5-6 जनाको लागि तरकारी पकाउँदा पनि एक चम्चा राखे हुन्छ भन्नुभयो। कहिलेकाहीँ अझ मिठो होला कि भनेर 2 चम्चा राखिदियो भने के हुन्छ?
त्यो दुई चम्चा राख्दाखेरि तपाईँको अरू केही हुँदैन, त्यो खासै असर त पर्दैन, शरीरलाई असर पर्ने होइन, तर सबै ढाकिदिन्छ, आफ्नो मात्रै स्वाद देखाउँछ, उसले बढी मात्रामा देखाउँछ क्या, पावर बढी भएको देखिन्छ,
भनेको अरूको स्वाद भन्दा पनि यही मसलाकै स्वाद बढी आउने भयो।
बढी आउने भयो। त्यो भयो भने ठिक किसिमले राख्यो भने राम्रो हुन्छ। जस्तै पहिले चिया पनि भने तपाईँ पहिलो सुरुमा चिया पाउँदाखेरि एक चम्चा तपाईँको धेरै नमाल्ने, बरु चिसो पानीमा भिजाउने, पाउडरलाई चिसो पानीमा तातो पानीमा ठ्याक्कै खन्याएर अनि त्यो हालेर गिलासमा हाल्न सुरु गरेपछि भइहाल्यो। पहिलो चोटिमा धेरै नपकाउने, जति पकायो त्यति चाहिँ रस झर्दै आउँछ त्यो।
अनि अर्ग्यानिक कफी पनि भन्नुभएको थियो।
अर्ग्यानिक कफी भनेको तपाईँको अर्ग्यानिक कफी पनि हाम्रो यो गानुकर्म च्याउ तपाईँको यो पदम चाल्न अनि त्यस्तै सुगन्धवाला जडीबुटीहरू त्यो बनाएर अर्ग्यानिक कफीमा बनाउन सकिन्छ। त्यो पनि राम्रो स्वादको लागि आउँछ र औषधिको लागि पनि हुन्छ।
बजारमा पाउने कफी हालिसकेपछि तपाईँले भन्नुभएको कुराको धुलो फेरि राख्ने हो कि कसरी बनाउने त कफी चाहिँ?
कफी हामीले त अब एउटा कफीको रूप पनि हुन्छ, तलतिर आउन सक्यो भने कफी छुट्टै आउँछ, त्यो पनि उताबाट यो बजारमा आउने कफी त्यो नै हो। तर हामीले अर्ग्यानिक आयुर्वेदिक शुद्ध चिया जडीबुटीको चिया कफी भनेर हामीले हाम्रो आफ्नै जडीबुटीको कफी मात्रै बनाउने हो।
कस्तो मात्रामा प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने त यो कफीको लागि चाहिँ?
त्यो कस्तो मात्रा भन्दा तपाईँको अब अलिकति त्यही हो, जस्तो चियाको रूपमा हामीले प्रयोग गऱ्यौँ त्योभन्दा अलिक कम गरेर खान सकिन्छ, अझै कम गरेर प्रयोग गर्ने,
उमाल्दाखेरि नै प्रयोग गर्ने हो।
उमाल्दाखेरि प्रयोग गर्ने, उता हामीले उमालेर प्रयोग गर्नुपर्छ, उमालेर प्रयोग गर्नुपर्छ। तपाईँको गरम पानी लाएर जस्तै कफी बनाउँछ नि त्यो सिस्टमले बनाए पनि हुन्छ, दुइटै सिस्टमले गर्न सकिन्छ।
यो अर्ग्यानिक कफी खाँदाको फाइदा चाहिँ के के छ? किन खाने त यो कफी?
यो पनि तपाईँको त्यस्तै अब एउटा किसिमले स्वादको पनि छ, एउटा किसिमले त्यो जडीबुटीको भएको कारणले औषधिको लागि पनि हो। त्यो
कस्तो खालको औषधिको रूपमा काम लाग्छ अथवा यसलाई प्रयोग गरिन्छ?
औषधिको हामीले अब कमजोरी भएको त्यस्ता मान्छेहरू कमी कमजोरी भएकोलाई कफीलाई बढी काम गर्छ। अनि यता गरम पनि बनाउँछ, चिसोको असर परेको रहेछ भने बढी भएको तपाईँको त अब सुत्केरी महिला अनि यो सुत्केरी महिला, वृद्ध मान्छे, साना बच्चाहरूले यो कफीको प्रयोग बढी गर्यो भने यसको तन्दुरुस्त बढी बनाउँछ भनेर त्यो तन्दुरुस्ती हुने प्रकारको चिजहरू जडीबुटीमा मिसाएर बनाउँदा राम्रो हुन्छ भनेर राखेको हुन्छ हामीले।
अहिले चाहिँ कुनै मेसिनरी सामान प्रयोग भएको छैन यी सामग्रीहरू बनाउनलाई, जस्तो चिया बनाउनलाई भयो, मसला बनाउनलाई भयो, कफी बनाउनको लागि।
अहिले त हाम्रो केही पनि छैन, हातकै कारणले मात्रै हो। हात र काठको मसल, त्यही भने नि ओखल, काठकै ओखल मसलले ढुङ्गाबाट पनि हुँदैन, ढुङ्गो तपाईँको धुलिन सक्छ, त्यो नराम्रो हुन सक्छ भोलि। अब हामी नेपालीले त जस्तो पाए खान्छ, अब कोही विदेशीहरूले खान खोज्यो भने नराम्रो चिजहरू त खाँदैन, पटक्कै मन पर्दैन नि उसलाई। राम्रो सफा चिज हुनु पर्यो, राम्रो तरिकाले बनाउनु, बरु कम बनाएर पनि राम्रो बनाउनु पर्यो भन्ने हो।
तपाईँले लामो समय काम गरिसक्नुभयो अर्ग्यानिक चिया, जडीबुटी मसला, अर्ग्यानिक कफी बनाउनलाई के अनुभव भयो अहिलेसम्मको काम गर्दाखेरि?
अहिलेसम्मको अनुभव त अब आफ्नो लागि ठिकै लाग्यो भनौँ है, भोलि अब कस्तो हुने हो। अब अहिलेसम्मलाई राम्रो लागिरहेछ आफूलाई, अब यतातिर स्वास्थ्यको लागि राम्रो हुने, खानालाई राम्रो हुने र अलिकति आर्थिकको आय आर्जन पनि हुने सक्ने भए हुनाले बनाएपछि राम्रै हुन्छ, त्यो नराम्रो हुँदैन र अनि त्यो अरू मान्छेहरूलाई पनि काम गर्न, व्यवसाय गर्न भोलि राम्रो हुन्छ भन्ने छ।
अनि यी उत्पादनहरूलाई प्रमाणित गरेर अथवा दर्ता गरेर ब्रान्ड बनाएर बिक्री गर्नको लागि चाहिँ के पहल भइराखेको छ त?
अहिले हामीले दर्ता सर्ता अब घरेलु उद्योगमा पनि छ, जिल्ला उद्योग वाणिज्यमा पनि छ। अब त्यसको लागि बिस्तारै हामी पहल गर्दैछौँ, अझ बढ्दैछौँ। पाइयो अब सरकार, नेपाल सरकार, अब सङ्घ संस्थाले अलिकति के लगानीको साथ अलिक गाह्रो भइरहेछ हाम्रो साथीहरूलाई पनि। अब म आफ्नो निर्देशक भएको कारणले मलाई पनि त्यस्तै भइरहेछ। अब त्यो केही व्यवसाय भयो भने हामी अझै फस्टाउने किसिम छौँ र फस्टाउनुभन्दा पनि अलिक केही वर्ष हाम्रो अलिक पर्याप्त रूपमा खेती विस्तार नभएसम्म बिस्तारै बिस्तारै गर्दै जाने।
यो थियो जडीबुटी चिया र यसको महत्वका विषयमा जुम्लाका जडीबुटी किसान जयविक्रम शाहीसँग गरिएको कुराकानी। व्यापार मेला वस्तुको बजार प्रवर्धन र प्रचार प्रसारका लागि लोकप्रिय माध्यमको रूपमा विकास हुँदै गइरहेको छ। व्यापार मेलामा वस्तु तथा सेवाको प्रदर्शनी र व्यापार दुवै हुने भएकाले वस्तुप्रति उपभोक्ताको रुचि मूल्याङ्कन गर्ने माध्यम पनि हो।
नेपालमा पनि केही वर्ष यता विभिन्न संघ संस्थाहरूले कहिलेकाहीँ विशेष अवसर पारी व्यापार मेलाको आयोजना गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय स्तरमा हुने यस्ता मेलालाई नेपालका उद्योगीहरूले आफ्नो ब्रान्डलाई चिनाउने ठूलो अवसरको रूपमा उपयोग गर्दै आइरहेका छन्। तर नेपाली व्यवसायीहरू मेलाको स्टल सजावट, वस्तुको बारेमा जानकारी दिने प्रक्रिया र प्रस्तुतिकरणमा समेत सचेत नभएको पाइन्छ। एक रिपोर्ट।
अनि कसैले सोको लागि राखेको हुन्छ होइन, कसैले व्यापारको लागि राखेको हुन्छ होइन। हाम्रो चाहिँ एज अ सो, अनि त्यसपछि हामीले ट्रेडिङ पछि कनेक्सन होस्, हामीले पछिल्लो पछिल्लो समयसम्म पनि व्यापारीहरू आओस्, त्यही तरिकाले हामीले राखेका। हाम्रो सोचाइ चाहिँ त्यो तरिका छ भने कसैको अब बिजनेस होस्, व्यापार होस्, अब कनेक्सन होस् भन्ने सोचाइले राखेका छन्। कसैले सामानहरू बेच्नको लागि राखेका छन् भने हामीले सो गर्नको लागि राखेका छौँ।
उद्यमी हरि आचार्य। व्यापार मेला तथा वस्तु प्रदर्शनीहरू वस्तुको बजार प्रवर्धन र प्रचार प्रसारका लागि लोकप्रिय माध्यमको रूपमा विकास हुँदै गइरहेको छ। स्थानीय स्तरमा हुने व्यापार मेलाहरूले स्थानीय स्तरमा साना उद्यमीहरूलाई उत्पादन गर्न प्रोत्साहित गर्ने हुँदा अहिले नेपालका विभिन्न शहरी क्षेत्रहरूमा व्यापार मेलाहरूको आयोजना हुने गर्छ। तर व्यापार मेलामा आफ्ना वस्तु प्रदर्शन गर्न सहभागी उद्यमीहरू मेलाको स्टल सजावट, वस्तुको बारेमा अवलोकनकर्ताहरूलाई जानकारी दिने प्रक्रियामा त्यति धेरै सक्षम र सचेत नभएको पाइएको छ। नेपाल मेटेरियल एन्ड लिङ इन्जिनियरिङका दुर्गालाल सापकोटा।
यो ट्रेन एउटा चलिरहेको छ, जो पहिला अगाडि चाहिँ पहिला पहिला गएको महोत्सवमा भाग लिइसकेको छ उसलाई अलिकति आफ्नो हिसाबले आफ्नो ट्रेन बनाइसकेको हुन्छ कि जो नयाँ आइराखेको हुन्छ उनीहरूले सिन्सियरली बिजनेसमा के कसरी जाने, मान्छेलाई कसरी चाहिँ त्यो चाहिँ कन्भिन्स गर्ने भन्ने कुरा त्यति अब उनीहरूलाई त्यो त्यस्तो हिसाबले ट्रेनिङ दिइराखेको छैन कि त्यो कसरी प्रेजेन्टेसन गर्ने, त्यसले के रोल खेल्छ भन्ने कुरा त्यति क्लियरली कन्सेप्ट भिजन चाहिँ ऊ भइसकेको छैन।
व्यापार मेलाहरूमा वस्तुको प्रदर्शनी मात्र नभई बिक्री पनि हुन्छ। आफ्नो वस्तुप्रति उपभोक्तालाई आकर्षित गर्न उपयुक्त प्रचार रणनीतिका आधारमा वस्तुको प्रदर्शनी गर्नुपर्ने मान्यता छ। प्रदर्शनी स्थलमा स्टल व्यवस्थापन, वस्तुको सजावट तथा अवलोकनकर्ताहरूसँगको अन्तर्क्रियाको उपयुक्त र आकर्षक वातावरण बनाउनु पर्दछ, जसका कारण प्रदर्शनीमा आफ्नो सबै उत्पादनहरूमध्येबाट प्रवर्धन गर्न खोजिएको वस्तुका बारेमा सकारात्मक सन्देश प्रवाह गर्न सकियोस्। तर नेपालमा हुने व्यापार मेलाहरूमा सजावट र प्रस्तुतिमा व्यावसायिक क्षमता प्रदर्शन गर्ने उद्यमी कमै मात्र भेटिन्छन्। नेचुरल हब्स वर्ल्ड प्राइभेट लिमिटेडका निर्देशक प्रहलाद बोगटी।
त्यति विधि सचेत भइसक्नु भएको मैले चाहिँ त्यस्तो मानेको छैन। आजकल बल्ल अलिअलि कुनै कुनै ब्रान्ड, कुनै कुनै चाहिँ एक्जिबिटरहरूले चाहिँ अलिकति प्रोफेसनल चाहिँ व्यक्तिहरू राख्न थाल्नु भएको छ, जस्तो आफ्नो प्रडक्टको ब्रिफिङ गर्नको लागि होइन। नत्र प्रायः जसो अब नेपाली परिप्रेक्ष्यमा नेपाली प्रडक्टहरूको प्रायः जसो चाहिँ ओनर आफै अथवा चाहिँ कम्पनीको स्टाफ आफै होइन आफ्नो तरिकाले राखिराख्नु भएको हुन्छ होइन।
व्यापार मेलाबाट सीमित मानिसहरूमा मात्र सन्देश पुग्ने भए पनि वस्तुको ग्राहक र उपभोक्ताबाट वस्तुगत प्रतिक्रिया प्राप्त हुने भएकोले महत्वपूर्ण माध्यम मानिएको हो। प्रदर्शनी र व्यापार दुवै हुने भएकोले वस्तुप्रति उपभोक्ताको रुचिको मूल्याङ्कन गर्ने माध्यम पनि व्यापार मेला हो। प्रदर्शनीमा कसरी प्रभावकारी रूपमा प्रस्तुत हुने भन्ने बारेमा नेपाली व्यवसायीहरू भर्खरै सिकिरहेको हिमाली परियोजनाका जिल्ला कृषि विज्ञ अरविन्द लेखक बताउनुहुन्छ।
विगत वर्षको भन्दा पनि अब सुधार हुँदै आइरहेछ होइन त। अब यो मेलाहरूले गर्दाखेरिमा अब कोही कोही पनि पहिलोचोटि आउँछन् भने नि कहिले पहिले पनि गरिसकेका हुन्छ। पहिलोचोटि आउनेलाई चाहिँ धेरै कुरा त्यति थाहा हुँदैन होइन त आफ्नो ठाउँमा। दोस्रोचोटि आउने मान्छेले चाहिँ आफ्नो प्रेजेन्टेसनलाई पनि त्यसले बढाइरहेको हुन्छ, गइरहेको हुन्छ, अब इन्फर्मेसन पाइरहेको हुन्छ। त्यसै अनुसार ग्राहकहरूसँग उनीहरूको इन्टरेक्सन चाहिँ बढिरहेको हुन्छ। सिक्दैछन्, अहिले सिकाइ नै भनौँ न होइन त, हाम्रो होइन त सिकाइ नै भइरहेछ। अब कसैले चाहिँ पहिलोचोटि अब अनुभव लिइरहेछ भने कसैले दोस्रो तेस्रोचोटि पटक पटक अब पुरानोले चाहिँ त्यो कुरालाई प्रेजेन्टेसनमा धेरै बढावा दिइरहेछ, प्रेजेन्टेसन राम्रो गरिरहनु भएको छ भने चाहिँ नयाँवालाले त्यो कुरा सिकेर अर्को वर्ष चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ लिइरहेछ।
नेपालमा पनि व्यापार मेला मार्फत स्थानीय उत्पादनको प्रदर्शनी गर्ने प्रचलनको विस्तार भइरहेको सन्दर्भमा नेपाली उद्यमी व्यवसायीहरूलाई मेला र प्रदर्शनीमा कसरी प्रभावकारी प्रस्तुति दिने भन्ने बारेमा तालिम दिनुपर्नेमा कतिपय व्यवसायीहरू जोड़ दिन्छन्। फेरि उद्यमी दुर्गालाल सापकोटा।
हाम्रा व्यापारी जुन अब उद्यमी यो गाउँबाट आएका छन्, यी त शिक्षित एकदम कम शिक्षित छन् कि उनीहरूलाई त्यो चाहिँ अलिकति अब उनीहरू खालि फर्मालिटी पुरा गर्न मात्रै पनि उभिरहेका छन् यहाँ। र त्यो हिसाबले गर्दाखेरि के छ भने उनीहरूलाई जस्तै यस्तो ट्रेड फेयरमा एउटा दुईटा क्लास के त्यो चाहिँ कमसेकम यसरी जानुहोस्, यो सुरु गर्नुभन्दा पहिले यो यसरी जानुहोस्, तपाईँहरू यसरी चाहिँ प्रेजेन्टेसन हुनुहोस्, यसले गर्दा तपाईँलाई चाहिँ फिडब्याक राम्रो आउँछ।
व्यापार मेलामा वस्तु प्रदर्शनको चलन र प्रक्रिया सिक्ने माध्यम विदेशमा हुने व्यापार मेलाहरू हो। नेपालबाट पनि विभिन्न देशमा हुने व्यापार मेलामा सहभागी हुन वस्तु उत्पादकहरू जान्छन्। निर्यातजन्य वस्तुहरूको प्रवर्धनका लागि विदेशमा हुने व्यापार मेलाहरू सहायक सिद्ध हुँदै आएको छ। तर विदेशमा हुने प्रदर्शनी र तिनमा भाग लिने प्रक्रियाबारे धेरै उद्यमीलाई जानकारी नै हुँदैन, जसका कारण उच्च व्यावसायिक प्रचार प्रसार मात्र होइन, हाम्रो स्थानीय उत्पादनको थप बजारको सम्भावना खोज्नबाट समेत धेरै उद्यमीहरू वञ्चित रहेको आरके एप्पल प्रोडक्सनका प्रवर्धक देशभक्त नेउपाने बताउनुहुन्छ।
त्यो त पहिला त त्यो चाहिँ उहाँहरूलाई त्यो कुरा चाहिँ उहाँहरूसम्म पुग्दैन, सबभन्दा पहिला जानकारी नै पुग्दैन कि उहाँहरूसँग यो यस्तो चाहिँ एक्सपो अथवा ट्रेड फेयर चाहिँ यो देशमा अथवा यो राष्ट्रमा यसरी यसरी हुँदैछ है भन्ने कुरो पहिला जानकारी हुँदैन। जानकारी भए तापनि फेरि त्यहाँबाट चाहिँ कसरी जाने भन्ने कुरो एउटा बाटो पनि थाहा हुँदैन, त्यो कसरी जाने त भन्ने कुरो एउटा जुन प्रक्रिया हुन्छ नि त्यो नै थाहा हुँदैन कि। त्यसले गर्दाखेरि इच्छुक भए पनि चाहिँ के हुने कुरा छ भन्दाखेरि पछाडि हामी बस्नै पर्ने, अब आफ्नै देशमा भयो भने चाहिँ गर्ने, बाहिर चाहिँ जान नसक्नेको मेन कारण चाहिँ यो छ। र हामीसँग त्यो जानकारी लिन सक्नेको एउटा चाहिँ प्लेटफर्म अलिकति राम्रोसँग चाहिँ सबैले सहज बुझ्ने किसिमको चाहिँ छैन।
यो थियो व्यापार मेलामा नेपाली व्यवसायीहरूको कमजोर प्रस्तुतिकरणका सम्बन्धमा तयार पारिएको रिपोर्ट।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब मुसुरो निर्यातका कुरा। नेपाल सरकारले अन्तर्राष्ट्रिय बजारमा निर्यात प्रवर्धन गरेको वस्तुहरूमध्ये मुसुरो पनि एक हो। मुसुरोलाई नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरी अन्तर्राष्ट्रिय बजारमा निर्यातको लागि प्राथमिकतामा राखेको छ। नेपालको मुसुरो भारत, बंगलादेश, श्रीलंका लगायतका विभिन्न मुलुकहरूमा निर्यात हुन्छ। नेपालबाट सबैभन्दा बढी 61% बंगलादेशमा मुसुरो निकासी हुन्छ। आर्थिक वर्ष 2070-71 को पछिल्लो 6 महिनामा मुसुरोको दालको निर्यातमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 52.1% ह्रास आई रु 96 करोड़मा झरेको छ। मुसुरोको निर्यातमा नेपाल सरकारको निर्यात नीति, विभिन्न विकास शुल्क, भारतको बाटो भएर गर्नुपर्ने व्यापार र भुक्तानी लगायतका विभिन्न समस्या रहेको व्यवसायीहरू बताउँछन्। यसै विषयमा थप जानकारी सुनौ केएल दुग्गड ग्रुपका प्रदीप कुमार छाजडबाट।
विगतमा चाहिँ जुन चाहिँ 5 वर्ष 6 वर्ष अगाडि मसुरो एक्सपोर्ट राम्रोसँग भइरहेका थिए, तर बीचमा आएर सरकारले एक्सपोर्ट जति बेला भाव बढ्यो, भाव बढ्दाखेरि बढ्यो अरू दालको, नेपालमा मसुरो दालको खपत छैन, त्यो थाहा हुँदा हुँदै पनि मसुरोलाई पनि चाहिँ जुन चाहिँ एक्सपोर्ट ब्यान्ड गरियो र एक्सपोर्ट ब्यान्ड गर्दाखेरि जुन एलसी आएको थियो त्यसको माल पनि पठाउन दिएन। त्यसको नतिजा आजसम्म पनि भोगिराखेको छु कि आज पनि पार्टीलाई सोच्नु तिम्रो सरकारको के भरोसा, भोलि पनि यो चाहिँ तिम्रो बन्द गरिदिन्छ भनेर। आज हामी बंगलादेशमा एउटा मात्रै सीमित भएका छौँ, जबकि त्यो दिन चाहिँ यो ज्ञान फुडको चाहिँ नि 1 अरब 40 करोडको चाहिँ जुन छ बिजनेस थियो भने आज त्यो बिजनेस घटेर 40 करोडमा आएको छ। किन होला? एउटा सरकारी पोलिसीले गर्दाखेरि 6 महिनापछि खोलियो पनि त्यसलाई कि अब परिणाममा खोल्छौँ हामी, अनि परिणाममा खोलेर त्यसपछि चाहिँ ल एकदम पुरा फ्री चाहिँ लिएर जानुहोस् भन्दैन। तर हामी तत्कालिक हावामा बाहिर निर्णय गर्छौँ, दीर्घकालीन असर हुन्छ, त्यसको 10 वर्ष पनि असर जान्न। उसले भन्छ मेरो त्यति बेला चाहिँ यति मेरो हुन्थ्यो कि मेरो त्यति बेला मुनाफा दियो, त्यति पैसा दियो अनि म तिमीसँग कारोबार गर्छु। अब त्यो पैसा दिने स्थितिमा हामी पनि छैनौँ कि चाहिँ आज चाहिँ यति माल बेचेको थियो र यो गरेको थियो भने। त्यो नम्बर 1 चाहिँ जुन छ नि कि यो कुनै पनि पोलिसी सस्टेन हुनुपर्छ कि चाहिँ जुन छ नि आज पनि बङ्गलादेश गरिरहेको छौँ, कुन दिन हामीले यो जहिले पनि छ नि कि कुन दिन चाहिँ हुन्छ नि कि सरकारले रोक्देला कि कसै दिमागमा एक दिन भएन रोकिदिने भइहाल्यो, यहाँ दाम धेरै बढ्यो, अब यहाँ खपत छ छैन भन्ने कसैले पनि सरोकार छैन। त्यो एउटा समस्या त थियो। सेकेन्ड समस्या भनेको चाहिँ जुन छ कि अब यो बङ्गलादेश जाँदाखेरि माल काँकरभिट्टा भएर मात्रै जान पाउँछ। काँकरभिट्टा जाँदाखेरि बिचमा जति पनि चाहिँ तपाईँको चाहिँ जुन छ अहिले कम भएको छ, जिल्ला विकासका चाहिँ जुन छ ढाटहरू चाहिँ बिचमा चाहिँ रोहतक यो तपाईँको चाहिँ जुन छ यो छ जति कृषि विकास शुल्कको नाममा चाहिँ जुन छ नि हरेक ठाउँमा दोहोरो तेह्रो चोरो पैसा लिन्छन्। त एउटा एक्सपोर्ट माललाई म भन्छु चाहिँ कृषि विकास शुल्कको नाममा होस् जसमा पनि होस् त्यसमा कुनै पनि शुल्कै लाग्नु हुँदैन। कृषि विकास शुल्क भन्ने के हो भनेपछि तपाईँको यो जुन जिल्ला विकास शुल्क, कृषि विकास भन्दा जिल्ला विकास शुल्क, त त्यहाँ दादागिरी त्यहाँ ट्रकलाई रोक्यो, अब जंगलमा छन् त्यहाँ ट्रकलाई रोक्यो, ल ठिक छ तपाईँलाई भोलि लेखाएर ल्याउनु त भइहाल्यो, अब 2 दिन ट्रकवालाले हर्जाना माग्छ, 2 दिन मेरो 2 दिन उभ्यो ट्रक, त्यहाँ 2 दिन हामी लेखाएर पठाउँछौँ भने 2 दिन त उसले पछि फोन के गर्छ भने के पाउनु, हामीलाई 1000 तिर जानु पाउनुहुन्थ्यो, त्यहाँ चाहिँ तपाईँले 2000 ट्रकवाला तिर्नु परेको परेन भन्ने कुरो। त्यो चाहिँ जुन छ नि त्रास हट्नुपर्छ र त्यो चाहिँ बिचमा कहीँ पनि नन टेरिफ बेरियर चाहिँ जुन छ नि एक्सपोर्ट मालको लागि हुनु हुँदैन। तेस्रो कुरो चाहिँ जुन छ तपाईँको यो माल जाँदाखेरि जुन हाम्रो यो फुलबारी मार्गबाट माल जान्छ यसलाई चाहिँ जुन छ बङ्गलादेशसम्म नै ट्रक जानुपर्ने व्यवस्था हुनुपर्छ। जुन यो विगतमा पनि बङ्गलादेश मन्त्रीसँग पनि चाहिँ कुरा भएको, भारतीय राजदूतावाससँग पनि कुरा भएको। अहिले के छ भने त्यो भारतीय कस्टमको अगाडि गएर त्यहाँ गाडी पल्टाउनु पर्छ। अब त्यहाँ चाहिँ 4वटा गाडी भन्दा बढी पल्टिँदैन भनेपछि गाडीमा डेमरेज लाग्छ, त्यो 4वटा गाडी खाली हुन्छ अनि फेरि त्यो गाडी आउँछ अनि फेरि अर्को 4वटा गाडी त्यहाँ लाग्छ अनि अर्कोमा पल्टी भएर जान्छ। त्यसले चाहिँ अब जबकि त्यहाँबाट चाहिँ 2 किलोमिटर अगाडि उनीहरूको सुखा बन्दरगाह छ बङ्गलादेशको, त्यहाँसम्म निर्बाध रूपमा चाहिँ हुन्छ नेपाली गाडीहरू त्यहाँ गएर उसको बन्दरगाहमै खसाल्नुपर्ने वातावरण चाहिँ हुन्छ हुनु पर्यो। अब यो चाहिँ दुई पक्ष देशको होइन, यसमा त्रिपक्ष सम्झौता चाहिन्छ। भारतको पनि सहमति चाहियो, बङ्गलादेशको पनि सहमति चाहियो, नेपालको पनि सहमति चाहियो। तेस्रो जुन सबभन्दा चाहिँ इम्पोर्टेन्ट जुन यो कुरो छ कि जुन यहाँ क्वालिटीको जुन मसुर उत्पादन भइरहेको छ नि, त्यो वीरगञ्ज पूर्वको जुन क्वालिटी छ त्योभन्दा यहाँको क्वालिटी अलिकति पुवर छ, पूर्वभन्दा पश्चिम पुवर छ। यहाँको चाहिँ त्यहाँ चाहिँ जुन चाहिँ मोटामोटी 95% प्योरिटीको माल आउँछ, त्यहाँ रेट पनि 95% प्योरिटीको चल्छ। तर यहाँ चाहिँ जुन चाहिँ मोटामोटी 85% प्योरिटीको माल आउँछ। आजकल चाहिँ 85-88% प्योरिटीको माल आउन थाल्यो। त्यो चाहिँ जुन त्यसमा चाहिँ किसानहरूलाई जागरुक गरेर सुधार गर्यो भने उनीहरूले चाहिँ रेट त मैले जहाँको पनि सुन्छु, रेट त सुन्छु, वीरगञ्जमा 6000, नेपालमा मलाई 500-5500 किन दियो त त्यहाँ 6000मा चाहिँ 95 किलो माल प्योरिटी छ र यहाँ 85 किलो माल प्योरिटी छ भने त्यो चाहिँ जुन हातपत्त बुझ्छ वा बुझेर पनि चाहिँ बुझ पचाउँछ भन्ने कुरो आफ्नो ठाउँमा छ। त्यो क्वालिटी चाहिँ जुन छ राम्रो हुनु पर्यो। सबभन्दा मुख्य समस्या बङ्गलादेशमा चाहिँ जुन छ अहिले बङ्गलादेशसँग हामी बढी केन्द्रित छौँ। बङ्गलादेशको ब्याङ्कको केही पनि भर पनि छैन। विगतमा दुईटा केस पनि भएको छ, त्यहाँ फ्याक पनि चाहिन्छ, तपाईँको डकुमेन्ट्स आएर चाहिँ माल त्यहाँ पुग्यो अनि ब्याङ्कमा आउँदाखेरि यो माले हाम्रो माले पाएका छैनौँ भन्ने कुरो पनि चाहिन्छ। आएर दुईटा अहिले पनि केस लडिराखेका छन्। उतातिर माल गयो, आफ्नो पैसा पनि गयो, यतातिर राष्ट्र ब्याङ्कले त अहिले मालको अपचलन गर्यो विदेशी मुद्राको, त्यो पनि मुद्दा खेप्नुपर्ने पनि अवस्था छ। यो एक्सपोर्ट शुल्कमा चाहिँ अर्को कुरो चाहिँ बिचमा 4% थियो, त्यसलाई अहिले चाहिँ अनुदान घटाएर 1%मा गर्यो। खाली कन्टेनर त्यहाँबाट ल्याउनु पर्यो। त्यो कन्टेनरको एउटा त चाहिँ यदि कन्टेनर उताबाट पनि हाम्रो माल आउँछ भने त्यही कन्टेनर माल जानुपर्ने व्यवस्था हुनु पर्यो नि यहाँबाट, त अनि भाडा पनि कम लाग्छ। उताबाट खाली कन्टेनर यहाँबाट आएको भाडा चाहिँ नि खाली कन्टेनर कलकत्ता जाने अनि उताबाट अर्को गाडीमा त्यही खाली कन्टेनर आउने, त आउनेमा पनि रेटमा बढी पर्यो, जानेमा पनि बढी पर्यो। अब त्यही कन्टेनर यहीँ खाली भएर आइसिडी डिपो बनाउनु, जे बनाउनुहोस् त्यो कन्टेनर डिपो बनाउनुहोस्, खाली कन्टेनर अर्को गाडीमा पठाइदिनु, त्यो भर्यो कन्टेनर यहीँ राख्ने अनि त्यहाँबाट यहाँबाट माल जान्छ त्यसैमा प्याक गरेर पठाउने। अब अस्तिमा त्यस्तो भयो, मेरै फ्याक्ट्रीमा चाहिँ एउटा कन्टेनर माल आइराखेको छ, त्यो खाली कन्टेनर पठाइराखेको छु, अर्को खाली कन्टेनर कलकत्ताबाट हिँडेर आइराखेको छ। कन्टेनर कलकत्ताबाट झिकाउनु पर्ने खाली कन्टेनर।
उहाँ हुनुहुन्थ्यो केएल दुगट ग्रुपका प्रदीप कुमार छाजड, मुसुरो निर्यातमा देखिएका समस्याबारे जानकारी दिँदै। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।